कैलालीको गोदावरी नगरपालिका 12 नायलमा अवस्थित नायल ताल आवश्यक पूर्वाधार विकास, संरक्षण र प्रचार प्रसारको अभावले ओझेलमा परेको छ। सुगम जिल्लामै आवश्यक पूर्वाधार र उचित प्रचार प्रसारको अभावले नायल ताल ओझेलमा परेको हो। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार मानिने कैलालीको अत्तरिया चोकबाट 40 किलोमिटर उत्तरमा अवस्थित छ नायल ताल। अत्तरिया बजारदेखि मालाखेती, ओलानी, कोलमुडा, हलुडे, सम्रचाप हुँदै करिब 4 घण्टाको यात्रापछि नायल तालसम्म पुग्न सकिन्छ। ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको नायल ताल अहिले संरक्षण तथा प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। तालको व्यवस्थापनका साथै भौतिक पूर्वाधारको विकास गर्न सके पर्यटक भित्र्याउन आवश्यक वातावरण सिर्जना हुन सक्ने स्थानीयको भनाइ छ।
अहिले बाटोघाटोको अभावको कारण र संरक्षणको अभावमा एकदमै जीर्ण अवस्थामा छ। यदि वडाबाट र नगरपालिका, स्थानीय सरकार अनि प्रदेश सरकार र केन्द्रीय सरकारबाट यसको संरक्षण भएर यो ताललाई ठुलो तालको रूपमा यसलाई विकसित गर्न सक्यो भने यहाँका जनताहरू बाहिरबाट आउने जति पनि पर्यटकहरू छन् उहाँहरूबाट नै केही न केही आय स्रोतहरू उहाँमा हुन सक्छ। सम्भावना थुप्रै छ यहाँ।
नायल ताल करिब 7 बिघा क्षेत्रफलमा फैलिएको थियो, तर वर्षौंदेखि अतिक्रमणको चपेटामा परेर अहिले 10 कट्टा क्षेत्रफलमा सीमित छ। ताललाई संरक्षण गरी पुरानै स्वरूपमा परिवर्तन गर्न विभिन्न निकायहरूमा पहल गरी आवश्यक पूर्वाधार निर्माण गर्न समिति नै गठन गरी काम अगाडि बढाइएको छ।
पहिले हामीले ताल एउटा ड्याम बाँधेर ठुलो ताल देखाउन सकेको भए एउटा ताल बनाउने सम्भावना छ बन्ने र यसको लागि विभिन्न निकायमा माग पनि गरेका छौँ र अहिले संसद विकास कोषबाट हाम्रो 16,70,000 रुपियाँ विनियोजन भएर समिति गठन भइसकेको छ, सम्झौता भइसकेको छ र काम सुरुवात केही दिनमै काम सुरु हुन्छ।
ताल संरक्षण तथा प्रचार प्रसारका लागि वार्ड नम्बर 12 ले नगरपालिका, प्रदेश र सङ्घ सरकारसँग सहकार्य गरी आवश्यक कदम चालेको छ।
नगरपालिका, प्रदेश सरकार र केन्द्रीय सरकारलाई यो गोदावरी नगरपालिकाको वडा नम्बर 12 मा पर्ने नाइल क्षेत्रको विकासको लागि यहाँहरू सबैले चाहिँ पहल गरिदिनु हुनेछ र यो नाइल ताललाई विश्व सामु चिनाउन यहाँहरूले चाहिँ यहाँ चाहिँ बजेटको व्यवस्था गरिदिनुहुन्छ भन्ने मैले आग्रह गर्छु।
यता नगरपालिकाले भने नगर क्षेत्रभित्रका तालहरूलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न विभिन्न कार्यहरू अगाडि बढाएको जनाएको छ।
गोदावरी नगरपालिकाभित्र भएका विभिन्न ताल तलैयाहरूलाई संरक्षण गरेर पर्यटकीय धार्मिक स्थलको रूपमा, पर्यटकीय स्थलको रूपमा अगाडि बढाउनको लागि हामी उपस्थित भइसकेको अगाडि बढाएका छौँ।
सुगम जिल्लामै ओझेलमा रहेका यस्ता सम्भावित पर्यटकीय क्षेत्रहरूको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्न सके पर्यटन व्यवसाय मार्फत नै अर्थोपार्जन गर्ने आधार बन्ने देखिन्छ। टिभी टुडे समाचारका लागि कैलालीबाट अनिल पन्तको रिपोर्ट।